नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 1 गते सोमबार, तदनुसार जुन महिनाको 15 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको आज औँसी तिथि, मृगशिरा नक्षत्र, शूल योग, किंस्तुघ्न करण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त 6:59 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 9:57सम्म वृष राशि, त्यसपछि मिथुन राशिमा चन्द्रमा हुनेछन्। चन्द्रमाको वास आज बिहान 9:57सम्म दक्षिण दिशामा, त्यसपछि दिनभरि पश्चिम दिशामा चन्द्रमाको वास हुनेछ। आज आषाढ सङ्क्रान्ति सोमबार औँसी, स्नानदानका लागि औँसी, हलो बार्ने दिन आज रहेको छ। आज पुरुषोत्तम महिनाको अन्तिम दिन। आजको दिन विशेष गरेर आज पुरुषोत्तम भगवानको विशेष पूजा आराधना गर्ने दिव्य दिन हो आज। आजको दिनलाई विशेष गरेर नदीहरूमा स्नान गर्ने, पवित्र नदीहरूमा स्नान गर्नुको ठुलो महत्त्व रहेको छ। त्यस्तै भगवान विष्णु नारायणको पूजाको पनि ठुलो महत्त्व छ भने पितृहरूलाई सिधादान गर्ने, पितृलाई केही चिजहरू दान गर्नु, श्रद्धा भक्तिले केही अन्नदानहरू, सिधादान, कुनै पनि वस्त्रदान, भूमिदान, 10 दानमध्ये कुनै पनि दान गर्दा आजको दिन अति शुभ मानिन्छ आजको दिन र पितृहरू प्रसन्न हुने दिन हो आजको दिन। एकतिर पुरुषोत्तम महिना, अर्कोतिर सोमबारे औँसी, यस्तो दिनमा नदीमा स्नानको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। यस्तो दिव्य दिन, परम पवित्र दिन हो आजको दिन। नदीमा स्नान गर्नुभयो भने सम्पूर्ण पितृहरूको आशीर्वाद प्राप्ति हुन्छ र सदैव सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। यस्तो दिव्य दिन आजको दिन, पुरुषोत्तम भगवानको दिव्य दिन र औँसीको दिन पितृहरूलाई एउटा कलशमा जल राख्नु, फुल राखिदिनु, बत्ती बालिदिनु, पितृहरूलाई सबैलाई पितृ चरण कमलेभ्यो नमः भनेर पितृलाई जल राखिदिनु। त्यसपछि भगवान शालिग्राम भगवानलाई होस् अथवा विष्णु भगवानको फोटोलाई होस् अथवा मन्दिरमा गएर नारायण भगवानको पूजाको ठुलो महत्त्व छ। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः भनेर तुलसी पत्रहरू, फुलहरू चढाएर भगवानको पूजा गर्ने दिव्य दिन हो आजको दिन। र आजको दिनलाई विशेष गरेर आज औँसीको तिथि भएको हुनाले नयाँ काम सुरु नगर्ने, आजको दिन कुनै पनि महत्त्वपूर्ण काम आज नगर्ने, बेलपत्र नटिप्ने, तुलसी पत्र नटिप्ने र आजको दिन ब्रह्मचर्यत्व धारण गर्ने, भगवानको दिव्य आराधना वन्दना गर्नु अत्यन्त उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। यसरी आजको दिन अब कुनै कुनै काम नगरी भएन भने आजको दिनलाई विशेष गरेर आज दुध खाएर काम गर्ने, कपाल पनि सकेसम्म नकाट्नु भनिएको छ। आज औँसीको दिनमा जसको बुवा आमा हुनुहुन्न भने उहाँहरूले बेलुका सूर्यास्तभन्दा पूर्व नै भोजन गर्नुहोला, सूर्यास्तपछि भोजन गर्नु हुँदैन भनिएको छ। त्यसो भएको हुनाले यस्तो दिव्य दिन हो आजको दिन। आज भगवान पुरुषोत्तम नारायण भगवानको दिव्य दिन। आज सोमबारे औँसीको यस्तो अनुकूल कहिल्यै पनि हुँदैन। यस्तो बडो संयोगले मिलेको, धेरै वर्षपछि यस्तो मिलेको छ। र आजको दिनलाई विशेष भगवान नारायणको आराधनाको ठुलो फल प्राप्ति हुने दिन आज रहेको छ। अब आजको लागि विशेष गरेर आज कुनै नयाँ काम गर्ने तयारी गर्नुभएको छ, नगरी नहुने अवस्थामा छ भने मात्रै गर्नुहोला। त्यस्तो अवस्थामा बिहान 5:11देखि 6:55सम्म अमृत बेला रहनेछ। त्यस्तै अर्को 3:36देखि 5:20सम्म लाभ बेला रहनेछ। यी दुईटा समयमा गरेको काम राम्रो मानिन्छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जसले यो पुरुषोत्तम महिनाको आराधना गर्नुभएको छ, भगवान नारायणको पूजा आराधना गरेर साङ्गता गर्नु छ भने एउटा पहेँलो कपडा लिनु, त्यसमा चरसको थाल राख्नु, चरसको थालमा 33वटा मालपुवा राख्नुहोस्, 33वटा मालपुवा राखेपछि पहेँलो कपडाले ढाकिदिनुहोस्। त्यसपछि एउटा काँसको कटौरामा तिल भरेर राख्नुहोस्, तिलमाथि एउटा दियो बालिदिनुहोस्, त्यसै एउटा सुनको प्रतिमा पनि साइडमा राख्नुहोस्, एउटा दुनोमा घिउ राख्नुहोस्। त्यसपछि भगवान विष्णु नारायणका 33वटा नाम हुन्छन्, तिनले पूजा गर्ने त्यसमा। त्यसपछि सङ्कल्प गरेर आफ्नो नाम गोत्र सबैको नाम लिएर सङ्कल्प गरेर भगवान पुरुषोत्तम प्रसन्न हुनुहोस् भनेर एउटा सङ्कल्प गरेर त्यो कुनै सुयोग्य असली ब्राह्मणलाई दान गर्नुको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईँको लागि अलिकति ध्यान दिएर काम गर्नुपर्ने बिहानको समय देखिएको छ, तर दिउँसोको समय तपाईँको लागि धेरै अनुकूल राम्रो रहला। सोचे आँटेका कामहरू पुग्ने खालको समय देखिएको छ। वृष राशि, वृष राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने कतिपय काममा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्नेछन् भने कुनै कुनै काममा अलिकति दौडधुप अधिक गर्नु पर्ला। आजको ग्रह गोचर यहाँको लागि कतै लाभ कतै हानि यस्तै रूपमा व्यतीत हुने देखिन्छ। मिथुन राशि, मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज अलिकति खर्चिलो दिन, झन्झटिलो दिन, अलिकति दौडधुप परिश्रम मेहनत धेरै गर्नुपर्ने खालको समय छ। सावधानी भएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन राम्रै देखिएको छ। धेरैजसो काममा राम्रो फड्को मार्ने, राम्रा राम्रा कामहरू बन्ने, मनोबल उच्च रहने, कार्यमा सफलता मिल्ने शुभ दिन देखिएको छ। सिंह राशि, सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरले यहाँलाई आज सामान्य देखाएको छ। धेरैजसो काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा अलिकति ढिला सुस्तीको योग देखिए तापनि मेहनत गर्नुभयो भने सफल हुने दिन देखिन्छ। कन्या राशि, समय तपाईँको लागि पनि सामान्य देखिएको छ। कतै राम्रो हुने, कतै सामान्य हुने र यस्तै यस्तै रूपमा आज कतै लाभ कतै हानि, कतै सुख कतै दुःख, यस्तै रूपमा समय व्यतीत हुनेछ। तुला राशि, तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको ग्रह अलिकति अप्ठ्यारा अप्ठ्यारा छन्। तपाईँले जस्तो सोच्नु भएको छ त्यस्तो देखिएको छैन। कार्यमा विलम्ब, अडचन, बाधा पनि पर्न सक्ने हुनाले सतर्क भएर गरेका काम शुभ हुनेछ। वृश्चिक राशि, वृश्चिक राशिको लागि भने आजको दिन अत्यन्त दिव्य दिन देखिएको छ। आजको दिन माया प्रेममा रमाउने, भाग्यले साथ दिँदै जाने, लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुराएको छ। धनु राशि, धनु राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज धेरैजसो काममा राम्रो तरक्की उन्नतिका बाटाहरू खुल्दै जानेछन् भने महत्त्वपूर्ण कामहरू बन्ने अवसर आज यहाँलाई ग्रहले जुटाएको छ। मकर राशि, मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज सामान्य रूपमा ग्रह देखिएको छ। विचार पुर्याएर गरेका काम राम्रो हुने, अलिकति हेलचेक्राइले गर्दा काम बिग्रिने, समय सामान्य छ, ध्यान दिएर काम गर्नुहोला। कुम्भ राशि, कुम्भ राशि हुने तपाईँहरू सबैको दिन भने आजको दिन अलिकति अलमल अलमल हुने, जस्तो सोच्नु भएको छ त्यस्तो भने अलिकति देखिएको छैन। सतर्क भएर गरेका काम शुभ हुनेछन्। वृश्चिक राशि, मीन राशि, मीन राशि हुने तपाईँहरू सबैको दिन आजका लागि धेरै राम्रो दिन हो। आज भाग्यले साथ दिँदै जानेछ, काममा तरक्की होला, उन्नति होला, प्रगतिका बाटाहरू खुल्दै जानेछन्। आजको दिन यहाँको लागि भने यस्तो राम्रो शुभ दिन देखिएको छ। अवस्था यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै म बिदा हुन्छु। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।